SPSSM नेपालको यो जुम सेसनमा पाल्नु भएको सम्पूर्ण ध्यानी मित्रहरूलाई मेरो हार्दिक आत्मवन्दन, हार्दिक अभिवादन छ। PSSM नेपालको जन्म पछिको पहिलो मेरो यो ध्यानको क्लास सेसनको लागि म एकदमै आभारी छु पत्री बाबाप्रति र मेरा सम्पूर्ण ध्यानी मित्रहरूप्रति। त आउनुहोस् ध्यानी मित्रजनहरू, अब ध्यानको सुरुवात गरौँ। हामीहरू ध्यान गर्नु अगाडि जलको पात्र लिएर जलको व्यवस्थापन गरेर बस्नुहोला र घरको कुनै एउटा एकान्त अनुकूल स्थानमा छानेर बस्नुहोला र घर परिवारलाई पनि सूचित गर्नुहोला। यसरी अनुकूल स्थानमा बसिसकेपछि आफूले यदि चस्मा लगाउनु भएको छ भने, घडी लगाउनु भएको छ भने, अप्ठ्यारो शरीरमा केही त्यस्तो अप्ठ्यारो किसिमको स्थिति ल्याउने वस्तुहरू छन् भने ती सबैलाई हटाएर एकदमै सहज र सरल अनुकूल स्थितिमा बस्नुहोस् र अनुकूल आसनको छनौट गर्नुहोस्। तपाईँ कुनै पनि आफूलाई अनुकूल लागेको आसनमा बस्न सक्नुहुनेछ। पद्मासन, सहज आसन, कुनै पनि आसन तपाईँलाई जे सजिलो लाग्छ त्यसलाई अपनाउनुहोस्। र यसरी अनुकूल आसनमा बसिसक्नु भएपछि मनलाई एकदमै शान्त गर्नुहोस्, एकछिन साइलेन्स हुनुहोस् र शरीरलाई अब तीन ठाउँमा लक गर्नुहोस्। सर्वप्रथम त आफ्नो आँखालाई बिस्तारो कोमलताका साथ बन्द गर्नुहोस्, जसबाट हामीले बाहिर जाने 80% ऊर्जालाई बचाउ गर्नेछौँ। त्यसपछि हातका औँलाहरूलाई एक अर्कामा फसाएर आफ्नो काखमा राख्नुहोस् र यदि तपाईँ कुर्सीमा बस्नुभएको छ भने, सोफामा बस्नुभएको छ भने, बेडमा बस्नुभएको छ भने दुईटा खुट्टालाई चाहिँ आफ्नो एङ्कल्सनिर क्रस गरेर राख्नुहोस्। यो तीन किसिमको लकले हाम्रो शरीर बाहिर जाने जुन ऊर्जाहरू छन् ती ऊर्जाहरूको बचत हुनेछ। यसरी तीन स्थानमा लक गरिसकेपछि अब हामी आफ्नो श्वास प्रश्वासलाई ध्यान दिनेछौँ। अब हामी ध्यानको तयारीमा लाग्नेछौँ। श्वास प्रश्वास आनापानसतीको एउटा यस्तो चाबी हो जसले चाहिँ एउटा ठुलो ढोकालाई खोल्दछ। ढोका खोलेपछि जहाँ ब्रह्माण्डको दर्शन हुन सक्छ, तपाईँको परम प्रिय ईश्वरको दर्शन हुनेछ। त्यसैले श्वास प्रश्वासलाई एकदमै गहिराईका साथ संयमित भएर यसलाई ध्यान दिनुहोस्। लामो गरेर सास लिनुहोस्, एकछिन होल्ड गर्नुहोस् र बिस्तारै मुखबाट श्वासलाई छोड्नुहोस्। लामो गरेर श्वास लिनुहोस्, एकछिन आफूभित्र होल्ड गर्नुहोस् र बिस्तारै श्वास मुखबाट छोड्दै जानुहोस्। यो क्रियालाई तपाईँले 5 देखि 10 सम्म हामीले गर्न सक्छौँ। लामो श्वास लिनुहोस्, भित्र।
र आफूभित्र एकछिन होल्ड गर्नुहोस्, रोकिराख्नुहोस् र बिस्तारै मुखबाट श्वास छोडिदिनुहोस्। यो क्रियाको परिणामले तपाईँको मन स्थिर बनाउनेछ, तपाईँको मन शान्त हुँदै जानेछ। यो स्थिर र शान्तपन आनापानसतीको बेसिक कुराहरू हुन्। शरीर जहाँ स्थिर हुन्छ, मन जहाँ शान्त हुन्छ, हाम्रो ध्यान गहिरिँदै गहिरिँदै जानेछ। शान्त मन र स्थिर शरीरले तपाईलाई ध्यानको लागि तयारी दिनेछ। अब आफ्नो शरीरलाई खुट्टाको औँलाबाट निहाल्दै जानुहोस्। सरसर्ती बिस्तार बिस्तार खुट्टादेखि मास्तिर निहाल्दै जानुहोस्। घुँडादेखि लोवर एब्डोमेन, थाइको माथिल्लो भागसम्म तपाईँको शरीर सम्पूर्ण स्थिर शिथिल हुँदै गइरहेको छ। अब लोवर एब्डोमेनबाट अप्पर एब्डोमेनसम्म सम्पूर्ण भित्री अङ्गहरू, बाहिरी भागहरू शिथिल भएको छ, शान्त सहज भएको छ। लो अप्पर एब्डोमेनबाट चेस्टको भागसम्मलाई सम्झनुहोस्। सम्पूर्ण अङ्गहरू, भित्री अङ्गहरू जति छन् ती सबै भित्री अङ्ग र बाहिरी पार्ट्सहरू जम्मै सम्पूर्ण मांसपेशीहरू शिथिल भएका छन्, सहज सरल भएका छन्। अब घाँटीदेखि शिरको टुप्पासम्म भएका सम्पूर्ण अङ्गहरू सम्झनुहोस्। दुवै आँखा, नाकहरू, दुवै कान, घाँटी, सम्पूर्ण पार्ट्सहरू शिथिल भएका छन्। यसरी आफ्नो दुईटै खुट्टाको टुप्पादेखि लिएर हाम्रो शिरसम्म सम्पूर्ण हाम्रो पार्ट्सहरू शिथिल भइसकेका छन्। अब तपाईँ पूर्णतया ध्यानको तयारीमा हुनुहुन्छ। अब ध्यानको तयारी भइसकेपछि अब हामी उच्च स्तरीय उच्च चेतनाहरूलाई आह्वान गरौँ। सर्वप्रथम यस ब्रह्माण्डमा उपस्थित हुनुभएका उच्च स्तरका चेतनाहरूलाई आह्वान गरौँ। हाम्रो ध्यानको ऊर्जा बढाउन आशीर्वाद दिनुहुन प्रार्थना पनि गरौँ। सर्वप्रथम महामना परम श्रद्धेय ब्रह्मऋषि पितामह पत्रीजीको उच्च चेतनालाई आह्वान गरौँ। महाअवतार बाबाजीको चेतनालाई पनि आह्वान गरौँ। त्यसै गरी ध्यान साधनाको प्रणेता महामना भगवान बुद्धको चेतनालाई पनि आह्वान गरौँ। भगवान श्री सत्य साई बाबा, त्रिदेवी आदिशक्ति माताहरूको चेतनालाई पनि आह्वान गरौँ। उच्च हिमशृङ्खलामा हजारौँ वर्षदेखि यस ब्रह्माण्डको प्रगति उन्नतिको लागि ध्यानस्थ सप्तऋषिगणहरू, ऋषिकाहरू, अन्य ध्यानी सिद्धगणहरू, गुरुमण्डलीहरू, एन्जल्सहरू सम्पूर्ण चेतनालाई आह्वान गरौँ। आह्वान गरिएका उच्च चेतनाहरू सवारी भइसकेको छ। सबैलाई अन्तरात्मादेखि नमन गर्दै स्वागत गरौँ। अब हामीले श्वास प्रश्वास क्रियालाई ध्यान दिँदैछौँ।
गहिरो गरी श्वास लिनुहोस् र बिस्तारै नाकको छिद्रहरूबाट बाहिर फाल्नुहोस्। यो प्रोसेसमा तपाईले आफूलाई नाकको टुप्पामा एउटा पालेको रूपमा स्थित गर्नुहोस् र साक्षी भावले आइरहेको र गइरहेको श्वासलाई हेर्दै जानुहोस्। एउटै श्वास पनि भाग्न नपाओस् तपाईको दृष्टिबाट। श्वास आइरहेको छ, श्वास बाहिर गइरहेको छ। यो आइरहेको श्वास र गइरहेको श्वासको गतिलाई पनि ध्यान गर्नुहोस्, ध्यान दिनुहोस्। श्वास कुन वेगमा आइरहेको छ, श्वास कुन वेगमा गइरहेको छ। तपाईको श्वास लामो हुन सक्छ, तपाईको श्वास छोटो पनि हुन सक्छ। यो गतिलाई, श्वासको गतिलाई एकदमै स्थिर भावले माइन्युटली यसलाई निहाल्दै जानुहोस्। श्वास आइरहेको छ, श्वास गइरहेको छ। तपाई साक्षी हुनुहुन्छ, साक्षी भावले पालेको रूपमा यसलाई निहालिराख्नु भएको छ, पछ्याइराख्नु भएको छ। यो श्वासलाई साक्षी भावले निहालिरहेको बेलामा तपाईले कुनै पनि देवी देवताको कल्पना पनि गर्नुपर्ने छैन, मन्त्र जपको पनि आवश्यक छैन, कुनै प्राणायाम गर्ने आवश्यक छैन। आवश्यक छ त केवल तपाईको साक्षी भाव आउने र जाने श्वासहरूप्रति। साक्षी भावले आइरहेको र गइरहेको श्वासलाई हेर्दै जानुहोस्, निहाल्दै जानुहोस्। यसरी हेर्दै र निहाल्दै जाने क्रममा तपाईको ध्यान, तपाईको कन्सन्ट्रेसन केवल आइरहेको र गइरहेको श्वासमा मात्र हुनुपर्दछ। यसै क्रममा तपाईलाई विचारहरूले पनि पछ्याइरहनेछन्। हाम्रो मन मस्तिष्क विचार बिना बस्न सक्दैन, यो प्राकृतिक कुरो हो। ती विचारहरूलाई रोक्ने प्रयास नगर्नुहोला, किनकि बाँध फुट्यो भने पानीले ठुलो प्रभाव पार्दछ भने जस्तै रोकिरहेको विचारधाराले, विचारहरूको वेगले झन् नकारात्मक प्रभाव पार्नेछ। विचारहरू आइरहनेछन्, गइरहन्छन्, त्यसलाई वास्तै नगर्नुहोस्, त्योसँग आफ्नो कुरा नमिसाउनुहोस्। विचार आइरहेको छ भने त्यसलाई एउटा थन्को राख्नुहोस् एउटा कुनामा र केवल आफ्नो श्वासहरूलाई मात्रै ध्यान दिनुहोस्। सम्पूर्ण ध्यान, तपाईको ध्यान श्वास, आइरहेको श्वास र गइरहेको श्वासमा हुनुपर्दछ। आनापानसति ध्यानमा श्वास प्रश्वासको गहिरो भूमिका रहेको छ, जसले हामीलाई एउटा नदी तर्नुलाई एउटा डुङ्गाको आवश्यकता हुन्छ, त्यस्तै किसिमले यो भवसागर तर्नुको लागि हामीलाई पनि एउटा डुङ्गाको आवश्यकता छ। यो आध्यात्मिक क्षेत्रमा यो डुङ्गा बन्नु नै, आनापानसति ध्यानमा यो डुङ्गा बन्नु नै हाम्रो श्वास प्रश्वास हो। श्वास प्रश्वासलाई जब जब तपाईले गहिरो गरेर सम्पूर्ण आफ्नो ध्यान त्यसमा कन्सन्ट्रेट गर्नुहुन्छ, केन्द्रित गर्नुहुन्छ। तपाईँ गहिरिँदै जानुहुनेछ। बिस्तार बिस्तार तपाईँले आफूलाई पनि खोज्दाखेरि नपाउन सकिन्छ। तपाईँ डुब्दै जानुहुन्छ। तपाईँको विचारहरू सबै पखालिँदै जानेछन्, हराउँदै जानेछन्। जब जब तपाईँको मन मस्तिष्कबाट विचारहरू हटिँदै जानेछन्, बिलाउँदै जानेछन्, एउटा शून्यको प्रादुर्भाव हुनेछ। त्यो शून्यको आकाश, जब तपाईँको ध्यान गहिरो हुन्छ, शून्यको आकाश फैलिँदै जानेछ। त्यो फैलिँदै फैलिँदै गएको आकाशमा एउटा गहिरो मौनताको वातावरण बन्दै जानेछ। यो गहिरो मौनताको वातावरणमा भनिन्छ, मौनताको गहिराईमा ईश्वरको वास हुन्छ। तपाईँको मौनता, तपाईँको शून्यमा तपाईँ हराउनु भएपछि त्यो मौनतामा स्थित ईश्वरसँग तपाईँको साक्षात्कार हुनेछ। ब्रह्माण्डीय शक्तिसँग तपाईँको साक्षात्कार हुनेछ। त्रिनेत्रको प्रादुर्भाव हुनेछ। तपाईँको संसार बेग्लै हुनेछ। तपाईँको जीवन बेग्लै हुनेछ। चमत्कारहरूको प्रादुर्भाव हुनेछ। एउटा गहिरो शान्तपन आउनेछ। गहिरो अथाह गहिराईको आनन्दको भावले तपाईँलाई छोप्नेछ। अहं ब्रह्मास्मि तत्त्वम् असिको भावले तपाईँलाई भिजाउँदै जानेछ। प्रादुर्भाव हुनेछ। चार वेदको गहन अर्थहरूको प्रादुर्भाव हुँदै जानेछ। साक्षात्कार हुँदै जानेछ। त्यसैले आउनुहोस् मित्रहरू, गहिरो ध्यानमा हामी डुब्दै जाउँ, हामी गहिरो ध्यानमा फैलिँदै जाउँ, आफूलाई हराउँदै जाउँ। Music please.
प्रिय मित्रहरू, अब ध्यानको समय सकिएको छ। अब ध्यानको समय सकिएको छ। अब बिस्तार बिस्तार ध्यानदेखि बाहिरिनुहोस्। बिस्तारै तपाईँ आफू बसेको आसनको आभास लिनुहोस्, महसुस गर्नुहोस्, आफ्नो कोठाको महसुस गर्नुहोस्, बिस्तारै आफ्नो शरीरको महसुस गर्नुहोस्, आफ्नो भौतिक शरीरको महसुस गर्दै जानुहोस्। प्रिय मित्रहरू, आँखा चाहिँ नबनुन्जेलसम्मलाई नखोलिदिनु होला। अब यो अर्धजागृत स्थितिमा फर्कनुहोस्। अब हामी क्षमा याचना गर्दै जानेछौँ। मेरो भनाइ सँगसँगै आफ्नो भाव मिसाएर मन मनै भन्दै जानुहोस्। यो जीवनको अनन्त यात्रामा अघि बढ्दै जाँदा यो जन्म अथवा गएका बितेका अन्य जन्महरूमा यदि मैले जानी नजानिकन अन्य कुनै आत्माहरूलाई शारीरिक वा मानसिक स्तरमा कष्ट दिएकी छु, मन दुखाएकी छु, कुनै चिन्ता दिएको छु भने म आज सम्पूर्ण चैतन्यहरूको सामु हृदयदेखि क्षमा माग्दछु। कृपया मलाई क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। त्यस्तै गरी मलाई यस जन्म वा बितेका अन्य कुनै जन्ममा कसैले मलाई शारीरिक मानसिक स्तरमा कष्ट दिएको छ, यातना दिएको छ, मन दुखाएको छ भने म ती सम्पूर्ण आत्मजहरूलाई मेरो हृदयदेखि क्षमा गर्दछु, क्षमा गर्दछु, क्षमा गर्दछु। यो क्षमा प्रार्थनापछि अब हामी मङ्गल मैत्रीको भाव व्यक्त गर्नेछौँ। अरूको मङ्गल कामना गर्नु जस्तो ठुलो पुण्य कर्म अन्य केही हुँदैन। त्यसैले आउनुहोस्, मङ्गल मैत्री भाव राखेर कामना गरौँ। भवतु सब्ब मङ्गलम, भवतु सब्ब मङ्गलम, भवतु सब्ब मङ्गलम। सबैको कल्याण होस्, सबैको सुखी, सबैजना सुखी आनन्दित रहून्, स्वस्थ रहून्, प्रेम भावले रहून्, सबैतिर आनन्द छरिँदै जाओस्। अब यसै क्रममा कृतज्ञता ज्ञापन गरौँ मित्रहरू। कृतज्ञ हुनु भनेको सकारात्मक ऊर्जाले भरिनु हो। त आउनुहोस्, कृतज्ञता ज्ञापन गरौँ। हामीले अघि आह्वान गरिएका सूक्ष्म स्तरीय चेतनाहरूप्रति कृतज्ञता ज्ञापन गरौँ। यस ब्रह्माण्डलाई जसले यस धरतीमा जन्म दिने लिने मौका दिएको छ हामीलाई, मेरो कर्महरू ब्यालेन्स गर्न सहयोग पुर्याउन भएकोमा ब्रह्माण्डप्रति धन्यवाद दिउँ, कृतज्ञता ज्ञापन गरौँ। आफ्नो माता पिता जसले हामीलाई यस धरतीमा जन्म दिनुभएको छ, यस धरतीमा जन्म लिएर हामीले आज यसरी पुण्य भावले यस्तो पवित्र कर्म हामीले ध्यानमा हामी लाग्न मौका पाएको छौँ, यो राजमार्गमा अघि बढ्ने मौका पाएको छौँ। त्यसको लागि आमा बुवाप्रति कृतज्ञता ज्ञापन गरौँ। आभार छ, आभार छ, आभार छ। त्यस्तै गरी पञ्चतत्व, प्रकृति माता, धरती माता प्रति पनि हामी आभारी छौँ।
उहाँहरूलाई पनि आभार व्यक्त गरौँ। आभार छ, आभार छ, आभार छ। त्यस्तै गरी हाम्रो परिवारलाई पनि हामी कृतज्ञता ज्ञापन गरौँ। त्यस्तै गरी हाम्रो शरीर, जसको अस्तित्वले, जसको प्रेजेन्सले हामी म भन्नु मौका पाएको छौँ, यो पवित्र मन्दिरलाई पनि हामी आभार व्यक्त गरौँ। आफ्नो शरीरलाई पनि धन्यवाद ज्ञापन गरौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। त्यस्तै गरी आफू स्वयंलाई जुन स्थितिमा, जुन अवस्थामा छु, त्यो म प्रति आभार, मेरो आत्मस्वरूपलाई पनि धन्यवाद, धन्यवाद, धन्यवाद। अब प्रिय मित्रहरू, आफ्नो हत्केलालाई एक अर्कामा रगड्नुहोस्, घर्षण गर्नुहोस् र आफ्नो आँखामा कचराको रूपमा आफ्नो आँखामा राख्नुहोस् बिस्तार। 5, 4, 3, 2, 1, 0। अब आफ्नो ओठमा आनन्दको भावले मन्द मुस्कान राख्दै बिस्तारै आँखा खोल्नुहोस्। यस अनमोल साधना गरुन्जेलसम्मलाई मलाई साथ दिनुभएकोमा सम्पूर्ण ध्यानी मित्रहरूलाई मेरो धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। हजुरहरूलाई धन्यवाद छ। आभार, आभार, आभार। अब पानी चार्ज गर्ने क्रम आएको छ। अघि हाम्रो जलको पात्रलाई अब आफ्नो हातमा लिनुहोस्। अघि हामी ध्यान गरेको ऊर्जाले यसै पनि यो चार्ज त भइ नै सकेको छ, तर पनि यसमा आफ्नो केही इन्टेन्सनहरू राखेर यसलाई ध्यानपूर्वक हेर्दै जानुहोस्। अब यो जललाई ध्यानपूर्वक हेर्दै जानुहोस् र भन्नुहोस्, हे जीवनदायिनी जल, तिमी बिना मेरो जीवनको कुनै अर्थ छैन, मेरो जीवनको कल्पना पनि म गर्न सक्दिनँ, तिमीबाट नै म पूर्ण रूपमा सिन्चित भएकी छु। हे अमृतमय जल, तिमी छौ र त म छु, मेरो अस्तित्व छ। तिमीलाई धेरै धेरै धन्यवाद छ। तिमीले नै मेरो जीवनलाई सही दिशामा डोराएकी छौ। मेरो जीवनलाई स्वस्थ, सबल, स्फूर्तिवान, चुस्त दुरुस्त बनाइदिएकी छौ। मेरो जीवन झन्झन ऊर्जावान बन्दै गइरहेको छ। मेरो हृदय प्रेमको ऊर्जाले, सकारात्मक सोचको ऊर्जाले भरिँदै गइरहेको छ। मेरो जीवनमा सुख, शान्ति, क्षमा भाव, प्रेम भाव, दया भाव, आत्मसम्मान, प्रशंसा, सफलताहरूले भरिदिएकोमा तिमीलाई धन्यवाद, धन्यवाद, धन्यवाद। हजुरहरूको आफ्नो व्यक्तिगत केही इन्टेन्सनहरू छ, भावहरू छ भने पनि यसमा राखेर जललाई धन्यवाद दिँदै जल ग्रहण गर्न सक्नुहुनेछ। धन्यवाद। Thank you.
धन्यवाद कमला म्याम, यति गहिरो ध्यानको डुबुल्की मार्नमा सहयोग गरिदिनु भएको हो।
Thank you.
गहिरो ध्यान, धेरै धेरै आभार, धेरै धेरै धन्यवाद कमला म्यामलाई। एकदमै गहिरो ध्यान ऊर्जाको स्थितिको अनुभूत